सो हेलो एन्ड नमस्ते, welcome back to my new blog. हो, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै फिट एन्ड फाइन भन्दा पनि छैन, म फिट एन्ड फाइन छैन। आज चाहिँ हल्का बिरामी छु होइन। आवाज पनि कस्तो अर्कै आइरह्यो होला, त्यो के भन्छ अरे रुवा लाएर त्यस्तै हल्का छ क्या होइन। त्यहाँबाट त्यही हो, आज चाहिँ ब्लग भनेको त्यही, आज चाहिँ हल्का कुखुरा हानिदिउँ न भनेर खान मन लाग्यो। अनि त्यहाँ कुखुरा हानिदिनलाई ल्याउनु जानु लाग्यो। कोइलर भन्छ होइन, कोइलर होइन त, कोइलर कुखुरा ल्याउनु जाँदैछौँ। त्यही हो, अब अलि सन्चो छैन कि मलाई त्यो भ्लग हालेन हालेन भन्दै हुनुहुन्थ्यो कतिजनाले हो। त्यही हो, अब सन्चो छैन नि त, त्यही भएर हल्का मिल्थेन। त्यही भएर आज चाहिँ हल्का कुखुरा हानिदिउँ न भनेर कुखुरा हान्नु जानु लाग्यो। त्यही हो, अब हेर्दै जानु गाइज। अनि हामीले ल्याएको कुखुरा चाहिँ यही हो होइन, कता गयो? यो चाहिँ भाले हो, कोइलरको भाले। अनि त्यहाँबाट आज चाहिँ कुखुरा चाहिँ धर हान्ने नै हो यो आज। अनि त्यही हो, खतरा वजनवाला क्या, खतरा लगभग 3 किलोको होला होइन। त्यही हो, टक्क त्यही गराएर अनि त्यहाँबाट ए अन्टीको बाटो लगाएर जानु लाग्यो क्या हामी चाहिँ। अनि त्यही हो, त्यही बोरामा हालेर त्यहाँबाट अब लगेर जानुपर्ने हुन्छ। त्यहाँबाट यहाँ जोख्ने चाहिँ रहन्छ होइन, त्यहाँ जोख्नलाई चाहिँ उता पसल छ एउटा, पसलमा जानुपर्ने हुन्छ। त्यही हो, अब हेर्दै जानु। सो गाइज, अहिले चाहिँ फाइनली म होइन घर पुगिसकेँ। अनि कुखुरो यहाँ ल्याएर आएँ। अनि त्यहाँबाट जोखजाख गरेँ। अनि त्यहाँबाट जोखेर उरेर गर्दाखेरि 1400को पऱ्यो यो चाहिँ। अनि त्यही हो, अब हेर्दै नै यहीँ छ कुखुरो चाहिँ, यही हाम्रो कुखुरो कतिको देखियो त, यही हो। अब चाहिँ टक्कसँग काटकुट पारेर टक्कसँग त्यहाँबाट सबैजनालाई होइन हेर्दै त त्यही हो, अब हेर्दै जानु टक्कसँग। अब यसलाई काट्ट पारेर टक्क हान्नु पऱ्यो नि त। अनि गाइज, अहिले चाहिँ फाइनली मैले चाहिँ यो बनाइसकेँ। अनि त्यहाँबाट सबै यो कुखुरा बुतल बुतल पारेर यस्तो छ। अब अहिले चाहिँ यस्तो चाहिँ छ। अहिले चाहिँ त्यहाँबाट यस्तो सबै काटकुट पारेर अब चाहिँ टक्कसँग मिलाउनु पर्ने हुन्छ होइन। अब यसो रूप हेर्नु, म चाहिँ भर्खरै भेटिहालेँ त। अहिले चाहिँ मैले टक्कसँग यो सबै काटेर भ्याइसकेँ होइन। त्यसपछि एउटा मासु चाहिँ यति निस्क्यो। सुरुमा कति थियो, कत्रो थियो कुखुरो, अहिले लास्टमा मासु भने यति निस्क्यो। अनि दुइटा चाहिँ मैले यो लेग पिस राखिदिएको। अनि त्यहाँबाट त्यही हो, अब यति हो। अनि यहाँबाट यो सबै भर्खर भुट्न त अब झिझो लाग्यो मलाई, मैले भुट्दैन के अरे भर्खर, अब बेलुकीतिर भुट्नु पर्ला भन्ने सोचिरहेको। त्यही हो, अब त के गर्ने र, सकियो। अब चाहिँ सबै ट्याकटुक पारेर अब चाहिँ राखेर के गर्नुपर्ने हुन्छ अब, त्यही हो। सो गाइज, अहिले चाहिँ फाइनली होइन रात परिसकेको छ। अनि मासु चाहिँ यस्तो भुट्दैछु मैले चाहिँ होइन, त्यहाँबाट पानी निस्किरहेको। त्यही हो, अब टक्कसँग भुटभाट गरेर खानुपर्ने हुन्छ। त्यहाँ लेग पिस पनि हालिराख्नु मैले चाहिँ यतातिर यी दुध दुइटा खानु भने त्यही हो। अब चाहिँ के हुने हो र, त्यही हो। त्यहाँबाट अब टक्कसँग बिहान काट्ने बेलुकी भुट्ने भयो क्या। अनि बिहानैतिर हल्का बिहानैतिर भुटेर बिहानैतिर हल्का फुल्का खानु पर्ला भनेको, त्यहाँबाट यसो टाइम पनि मिलेन, त्यहाँबाट झ्याउ पनि लाग्यो, त्यहाँबाट त्यस्तै भयो। त्यहाँबाट अहिले चाहिँ टक्कसँग भुटिनु लाग्यो। अनि कस्तो मेरो आवाज कस्तो अर्को आइरह्यो होला होइन, लास्टै रुवा लाग्यो कि मलाई है,
मात्रै त्यो राख्नु पऱ्यो भने उही।
त्यही भएर त्यही हो। अब त के गर्ने हो र,